Hi everyone, I am Durgesh Thapa. के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको? शान शान दुर्गेश शान। हतार नगरौँ है, हतार नगरौँ है, हतार नगरौँ। कति भयो दुर्गेशजी? के कति भयो? झगडा पर्या? कोसँग? तपाईँको आफ्नो आवाजसँग नै। डिभोर्स हुनु मात्रै बाँकी रहेछ है। बाहिर निस्केला नि अहिले होइन? ल स्वागत गरौँ अहिलेको सुपरस्टार, हरेक बच्चादेखि वृद्धको मन बस्न सफल भएका दुर्गेश थापालाई। जी। थापाजी है। हस् दुर्गेशजी, अलिकति सम्मान गर्नु पर्यो है, देशको गहनालाई, कलाकारलाई सम्मान गर्नु पर्यो है। अनि दुर्गेशजी भन्नुहोस्, हजुरको यो नाम कसरी बन्न पुग्यो? हजुरको बारेमा जनतालाई सुनाइदिनुहोस्। म स्कुलमा पढ्दा होइन, म लास्ट चलाक के। अनि सर म्याडमले जुनसुकै क्वेसन सोधे नि म फुत्तै गेस गरिदिने क्या। अनि मिल्ने क्या फेरि अझ। ओ। अनि त्यसरी धेरै गेस गरेर ठ्याक्कै ठ्याक मिल्ने भएकाले सर म्याडमले मेरो नाम दुर्गेश राख्दै गयो क्या, गेस गरेर ट्याक्कै मिल्ने। ओ my God, वाह धन्य प्रभु। यदि बेहोरा देखेर राख्दै भए त दुर्गन्धे थापा भनेर छ नि है। नेक्स्ट क्वेसनतिर जाऊँ है। अनि दुर्गेशजी, आजको दिनमा बताइदिनुहोस् कि हजुर यो ठाउँसम्म कसरी आइपुग्नु भयो? ए आउन त नेपाली यातायातमै आइयो। मेरो मतलब यो सुपरस्टार हुनमा कसको हात छ भन्न खोजेँ मैले। हात त कसैको छैन, तर लात मजाले खाइयो गाँठै। चिसो बियर चिसो बियर भनेर दिनभरि नाचियो, बेलुका पुलिसले समातेर लग्यो। त्यसपछि राति लगेर यति गोदो यति गोदो है, न त्यो चिसो बियरसँग खाएको सुकुटी चाकबाट गयो न मुखबाट गयो है। कुटाइ खाँदा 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 त्यो पसिनाबाट सक्यो क्या, त्यति कुटो। ए आज पनि याद गर्दा मेरो गु रोकिन्छ। अर्को क्वेसन सोधौँ होला है। सोध्नुहोस् सोध्नुहोस्। अनि हजुरको त्यस्तो दुश्मन एनिमी कोही छ त यो इन्डस्ट्रीमा? नै नै, छैन छैन। खास गरेर म अलिकति शान्तिप्रेमी मान्छे हो। त्यही भएर मेरो कोहीसँग त्यस्तो जानी दुश्मनी कोहीसँग छैन। ए अनि हजुरलाई मन नपर्ने बाइक चाहिँ कुन हो नि? पल्सर। अनि बिस्कुट? पार्लेजी। अनि तपाईँलाई मन नपर्ने जिल्ला चाहिँ? पाल्पा। दुर्गेशजी, हजुरलाई मन नपर्ने हरेक चिजको अगाडि किन पल पल मात्र छ? खोइ किन किन, तर अलिकति मलाई मन पर्दैन। तर यसको मतलब यो होइन कि मेरो पल नाम गरेको कोहीसँग चाहिँ त्यस्तो जाने दुश्मन छ भनेर होइन, त्यस्तो सिरियस हुन पर्दैन। यो कोइन्सिडेन्स मात्र हो, त्यस्तो सिरियस हुन पर्दैन। ओ ओके ओके। अनि हजुरलाई मन नपर्ने शरीरको अङ्ग के हो नि त? परेला। अझ तपाईँले त पत्याउनुहुन्न होला, मलाई के लाग्छ भनेदेखि बरु मलाई एचआइभी एड्स लागोस् तर पाइल्स नलागोस्। अरे पलजी सन्चै हुनुहुन्छ? मेरो बन्दुक कहाँ छ? मेरो पिस्तोल कहाँ छ? पिस्तोल निकाल, पिस्तोल निकाल, सिकार आए जस्तो छ, सिकार आए जस्तो छ। It's a prank Durgeshji, it's a prank. साला मजाक गर्छस्।